साह्रै राम्रो हेर तिम्रो नसालु ती आँखा, साह्रै राम्रो हेर तिम्रो नसालु ती आँखा, सबले देखे आँखा लाउँछन् कलेजीमै राख, तिम्रो बैसालु यो पारा, राम्रो पनि साह्रै राम्रो दिल चोरेर गयो तिम्रो हेराइ ज्यानमारा। चण्डीगढमा आएर म यति धेरै खुसी भएको चाहिँ पुरन भाइलाई भेटेर होइन, पुरन भाइको फ्यामिलीलाई भेटेर एकदमै खुसी लाग्यो।
हजुर हजुर
अनि गोवा नेपाली टिभीलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूले राम्रो गर्दै जानुभएको छ, अझ धेरै शुभकामना छ।
हजुर
मेरा दुई शब्द पनि सबै श्रोता दर्शक सामु पुर्याइदिनु भएको छ अहिले होइन।
हजुर हजुर
हजुरहरूको साथ सपोर्ट यसरी नै पाइराखौँ, फेरि भेट्ने मौका पाऊँ भन्न चाहन्छु। मिलेको जिउ डाल छ टाउको माथि चस्मा, मिलेको जिउ डाल छ टाउको माथि चस्मा, यो रूपलाई देखेर छैन अरे होसमा, कालो कालो कोटामा झनै राम्रो हाँसो, वर्ष दिनको तिजमा मैले गीत गाउँदा, वर्ष दिनको तिजमा मैले गीत गाउँदा, दामी दामी कान्छाको झक्कस झक्कस नाचो। गोवाको नाम पहिलेदेखि नै चर्चित होइन, अनि पुरन भाइ गएदेखि त झन् गोवाको न्युजहरू, त्यहाँ भएको नेपालीहरूका कथा व्यथाहरू जुन उजागर गर्नुहुन्छ नि, मैले हेरिरहेको छु होइन।
हजुर हजुर हजुर।
धेरै सम्झना। घर छैन घरबारी छैन तिन चुलेका अग्ला सिरा, दुलालकी छोरी बाजा आइदेऊ नजिक लगाइदेऊ माया मेटाइदेऊ मनको पीर। सो मच। मेरो पनि सपना शाही युट्युब च्यानल छ, सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
नमस्कार दर्शकबिन, आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु गोवा नेपाली टिभीमा। सदा झैँ आज पनि एउटा फरक भिडियोको साथमा फेरि उपस्थित भइसकेको छु। म चाहिँ सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला भने हामी भारतको चण्डीगढबाट बोलिरहेका छौँ। सधैँ हामी भारतको गोवाबाट बोल्ने गर्थ्यौँ भने आज चाहिँ चण्डीगढबाट बोलिरहेका छौँ। यति बेला पनि मेरो माझमा हुनुहुन्छ चर्चित लोकदोरी गायिका हुनुहुन्छ, तिजका गीतहरू लगायत थुप्रै देउडा गीत लगायत थुप्रै गीतहरू गाइसक्नु भएको चर्चित गायिका हाम्रो माझमा हुनुहुन्छ सपना शाही दिजु हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु, भिडियोलाई पुरा हेर्नुहोला। यति बेला पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। दिजु, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ, एकदमै सन्चै छु।
कस्तो लाग्यो चण्डीगढमा आउनुभयो अवार्डको लागि?
चण्डीगढमा मेरो चाहिँ इन्डियामा प्रोग्राम चाहिँ पहिलोचोटि हो, अनि एकदमै रमाइलो लाग्यो यात्रामा, अनि लगत्तै यहाँको हिजोको प्रोग्राम यताउता एकदमै राम्रो लाग्यो, रमाइलो भयो।
हजुर हजुर हजुर। के कस्तो भइरहेछ हजुरको गीत सङ्गीततिर?
म गीत सङ्गीत बिचमा चाहिँ कस्तो भएको थियो भने 2 वर्ष जति मेरो अलिकति घाँटीमा प्रब्लम भएर म अलिकति स्टप जस्तो भएको थिएँ, अनि पछिल्लो समय चाहिँ गरिरहेको छु, यही गीत सङ्गीतमै छु।
हजुर, चलिरहेछ है।
हजुर।
हजुरको एउटा गीत सुन्छु।
मेरो चाहिँ एउटा लोकदोहोरी गीत धीरेन्द्र शाही र मेरो आवाजमा भएको, साह्रै राम्रो हेर तिम्रो नसालु ती आँखा, साह्रै राम्रो हेर तिम्रो नसालु ती आँखा, सबले देखे आँखा लाउँछन् कलेजीमै राख, तिम्रो बैसालु यो पारा, राम्रो पनि साह्रै राम्रो दिल चोरेर गयो तिम्रो हेराइ ज्यानमारा। हजुर
कस्तो राम्रो, एकदमै मिठो गीत गाउने गायिका हुनुहुन्छ हाम्रो माझमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ। गीत सङ्गीततिर पनि निरन्तर रूपमा लागिराख्नु भएको छ र अहिले भारतको चण्डीगढमा अवार्डको लागि आउनुभयो, विशेष त कुन गीतबाट चाहिँ अवार्ड थाप्नुभयो?
हजुर। मेरो चाहिँ यो भारती अवार्डमा चाहिँ यसमा चाहिँ देउडा गीतबाट हो।
देउडा गीत।
देउडा, हजुर, तिनचुलीका अग्ला सिरा भन्ने धीरेन्द्र शाही र मैले गाएका थियौँ। यसमा चाहिँ शब्द नेमबहादुर शाहीको थियो।
हजुर हजुर।
यो गीतबाट नै मैले अवार्ड पाउन सफल भएँ।
यो गीत थोरै सुन्छौँ।
घर छैन घरबारी छैन तिन चुलेका अग्ला सिरा, दुलालकी छोरी बाजा आइदेऊ नजिक लगाइदेऊ माया मेटाइदेऊ मनको पीर। हजुर।
कस्तो मिठो गीत, देउडा गीत गाउनुहुन्छ र तिजका गीतहरू पनि निकै नै चर्चामा आउन सफल भएका छन् हजुरको, होइन?
तिजको गीत पनि निकै नै मन पराइदिनु भएको थियो। एकचोटि प्रेम विवश घरती गायक र मैले निकालेका थियौँ एउटा झक्कास भन्ने, त्यो पनि निकै माया गरिदिनु भयो त्यो गीतलाई, राम्रो भएको थियो।
हजुर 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 हजुर। गीत सङ्गीततिरको के कस्तो छ यात्रा अहिले चाहिँ, कतिको कठिनाइ छ?
कठिनाइ भन्ने हो भने त गीत सङ्गीत मात्रै नभएर सबै क्षेत्रमा कठिनाइ नै छ। कठिनाइ सोच्ने हो भने मैले चाहिँ के सोध्छु भने एउटा गीत सङ्गीत भनेको मेरो एउटा मेन आफ्नो भित्रबाट गर्ने एउटा रुचिको पाटो भएको भएर जति पनि दुःख गर्छु त्यो एकदम प्रतिफलको आशा नगरिकन गर्ने गर्छु।
हजुर हजुर
त्यो भएर त्यस्तो दुःख धेरै चाहिँ लाग्दैन।
हजुर, सहज नै लाग्छ हजुरलाई।
हजुर हजुर।
र जति पनि हाम्रो आउने नयाँ कलाकारहरू हुनुहुन्छ होइन, भर्खर भर्खर प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
भर्खर नयाँ आउने कलाकारहरूलाई चाहिँ के भन्न चाहन्छु भने केही न केही कुरा बुझेर सिकेर आउनुहोस् होइन, अनि अलिकति सहज हुन्छ। जस्तो म अब गीत गाउँछु गएर, अब जस्तो पैसा छ लगानी गर्छु गीत गाउँछु मात्रै भनेर पनि भएन, अलिकति केही सिक्न र आफूसँग क्षमता हुन पनि जरुरी छ।
हजुर हजुर
केही कुरा सिकेर आउनुहोस् अनि त्यसपछि सङ्घर्ष राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर, आउनुभयो, धेरै धेरै धन्यवाद र फेरि पनि हजुरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा फेरि पनि गोवामा पनि हजुरलाई स्वागत गर्ने मौका मिलोस्, धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै म यहाँ चण्डीगढमा आएर म यति धेरै खुसी भएको चाहिँ पुरन भाइलाई भेटेर होइन, पुरन भाइको फ्यामिलीलाई भेटेर एकदमै खुसी लाग्यो।
हजुर हजुर
अनि गोवा नेपाली टिभीलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूले राम्रो गर्दै जानुभएको छ, अझ धेरै शुभकामना छ।
हजुर
मेरा दुई शब्द पनि सबै श्रोता दर्शक सामु पुर्याइदिनु भएको छ अहिले होइन।
हजुर हजुर
हजुरहरूको साथ सपोर्ट यसरी नै पाइराखौँ, फेरि भेट्ने मौका पाऊँ भन्न चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिनुभयो र गीत सङ्गीतको क्षेत्रमा अझै अगाडि बढ्दै जानुहोला, धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
Thank you so much. मेरो पनि सपना शाही युट्युब च्यानल छ, सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
निकै नै चर्चामा आउन सफल भएको थियो हजुरको तीज गीत, त्यो पनि सुन्छौँ हामी थोरै।
हो, तिजको गीत हो, यसमा चाहिँ धीरेन्द्र शाहीको शब्द अनि प्रेम विवश घरतीले र मैले गाएका थियौँ।
हजुर
सुरुको गीत हाम्रो एकदमै राम्रो भएको थियो, त्यो एउटा टुक्का है त।
हजुर, हस्,
मिलेको जिउ डाल्छ टाउको माथि चस्मा, मिलेको जिउ डाल्छ टाउको माथि चस्मा, यो रूपलाई देखेर छैन अरे होसमा, कालो कालो कोटमा झनै राम्रो हाँसो, वर्ष दिनको तिजमा मैले गीत गाउँदा, वर्ष दिनको तिजमा मैले गीत गाउँदा, दामी दामी कान्छाको झक्कस झक्कस नाचो। हजुर
एकदमै मिठो गीत थियो यो चाहिँ, प्रेम विवश दाईसँग गाउनु भएको थियो, निकै नै चर्चामा आउन सफल रहेको थियो र एउटा साङ्गीतिक कार्यक्रम पनि हजुरले सञ्चालन गर्नुभएको छ होइन, यसको विषयमा थोरै कुरा गरिदिनुहोस्।
हजुर हजुर। पछिल्लो समय चाहिँ यही हो, अब गीत सङ्गीत भनेको जस्तो कलाकार अनि पत्रकार होइन, दुईटा नङमासु जस्तै सम्बन्ध भएको हुने भएर त्यो क्षेत्र पनि मलाई एकदमै मनपर्ने होइन।
हजुर, हो हो, एकदमै। हजुर हजुर
अनि म अब पछिल्लो समय काठमाडौँ बसाइ भइरहेछ, अनि के गर्ने त, अब केही न केही गर्नु पर्यो, यही क्षेत्रमै केही गर्नु पर्यो भनेर एउटा कैलाश खबरमा चाहिँ मैले एउटा सङ्गीत समर्पण भन्ने कार्यक्रम चलाउँछु।
हजुर
भर्खर सिक्दैछु भनौँ न, सिक्दैछु गर्दैछु।
हजुर हजुर, नै एकदमै राम्रो छ।
कलाकारहरू, विशुद्ध कलाकारहरूसँग चाहिँ इन्टरभ्यू लिने काम गर्छु, सिकिरहेको छु।
हजुर
कैलाश खबरको सङ्गीत समर्पण कार्यक्रम चारवटा जति, 4-5वटा एपिसोड भयो क्यारे अहिले चाहिँ।
हजुर हजुर,
अब बिस्तारै गर्दैछु, गरिरहेको छु। अनि गीत सङ्गीतलाई त्यसलाई सँगै सँगै जे जे काम गर्न सकिन्छ गर्ने हो, अहिले नै गर्ने हो होइन।
गर्ने हो, एकदमै हो नि।
यो युवा अवस्थामा नगरेर कहिले गर्नु, अहिले जोस जाँगर सबै छ नि त, त्यो भएर काम गर्ने नै अहिले हो भनेर चाहिँ काम गरिरहेको छु त्यसैमा।
हजुर हजुर, एकदमै राम्रो काम थाल्नु भएको छ, सबैतिर हात हाल्नुपर्छ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ आजभोलि के कस्तो चलिरहेछ हजुरको बसाइ, के गरिराख्नु भएको छ?
आजभोलि चाहिँ मेरो घर चाहिँ पहिला दैलेख होइन, अनि अहिले चाहिँ घर यता बाँके कोहलपुरमा छ।
हजुर हजुर, र काठमाडौँतिर सेटल हुनुभएको छ भन्ने सुनेका छौँ हामी।
अनि अहिले एक वर्षदेखि चाहिँ काठमाडौँमै बसाइ भइरहेछ।
हजुर
बच्चाहरूको पढाइको सिलसिलामा पनि उता जानुपर्ने भयो, अनि त्यतै बसिरहेको छु।
हजुर
अनि अब यही गीत सङ्गीतमै केही गर्नु पर्यो। अब पहिला बिचमा एकचोटि 8 वर्ष मैले सरकारी जागिर पनि खाएँ दैलेखमा, अनि त्यो सरकारी जागिर छोडे लगतै 75मा छोडेपछि अनि त्यही बिजनेस यताउता गरिरहेको थिएँ।
हजुर हजुर हजुर
अब अहिले चाहिँ काठमाडौँमा बसाइ भएको भएर अलिकति यही गीत सङ्गीतलाई नै बढी चासो निरन्तरता दिइरहेको छु मैले।
हजुर, एकदमै राम्रो। एउटा सानैदेखि इच्छा चाहनाहरूलाई चाहिँ पुरा गर्नुपर्छ होइन र?
हो नि, हो नि, एकदमै।
अगाडि बढिराख्नु भएको छ र अझै अगाडि बढ्दै जानु होला। फेरि पनि धेरै धेरै शुभकामना चाहिँ दिन चाहन्छु हजुरलाई।
धन्यवाद।
हामीलाई चाहिँ यति बेला भारतको गोवाबाट पनि धेरै दर्शकहरूले हेरिराख्नु भएको छ र तपाईँलाई माया गर्ने दर्शकहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
गोवामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा बाजे बजै जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै मिठो सम्झना छ।
हजुर
गोवाको नाम पहिल्यैदेखि नै चर्चित होइन, अनि पुरन भाइ गएदेखि त झन् गोवाको न्युजहरू, त्यहाँ भएको नेपालीहरूका कथा व्यथाहरू जुन उजागर गर्नुहुन्छ।
हजुर हजुर
हुन्छ नि, मैले हेरिरहेको छु होइन। धेरै सम्झना छ, मिठो सम्झना छ गोवामा रहने नेपाली दाजुभाइको लागि।
दर्शकवृन्द, यति बेला भने हामी कुराकानी गरेका थियौँ चर्चित लोकदोहोरी गायिका तथा देउडा गायिका सपना शाहीसँग। निकै नै रमाइलो कुराकानी प्लस उहाँको केही गीतहरू सुन्ने मौका मिल्यो र धेरै धेरै धन्यवाद दिन चाहन्छु सपना शाही दिज्यूलाई र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार र क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धन्यवाद दिँदै छुट्टिन्छु। हवस् त, नमस्कार।